कोशी प्रदेशमा यति बेला खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयले उल्लेख्य कार्यहरू गर्दै आएको छ। सिँचाइ, आधुनिक कृषि र नदी खोला नियन्त्रणका लागि तटबन्ध निर्माण जस्ता सयौं योजनाहरू मन्त्रालयले अगाडि बढाएको छ। यस क्रममा केही ठूला आयोजनाहरू तीव्र रूपमा सञ्चालनमा छन् भने केही कार्यान्वयनको चरणमा प्रवेश गरेका छन्। यता सम्पन्न भइसकेका थुप्रै योजनाहरूबाट स्थानीय नागरिकहरू प्रत्यक्ष रूपमा लाभान्वित भइरहेका छन्। कतै नदी खोलाको तटबन्ध निर्माण भएसँगै बस्ती सुरक्षित हुँदा नागरिकमा खुसियाली छाएको छ त कतै कृषियोग्य जमिन र आकर्षक कृषि कार्यक्रमहरूले पनि स्थानीयहरूको जीवनस्तरमा उमङ्ग थपिदिएको छ। आज यस विशेष कार्यक्रममा हामी देखाउँदैछौँ खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालय र यस मातहतका कार्यालयहरूले कोशी प्रदेशमा के कस्ता कार्यहरू गरिरहेका छन्। यी आयोजनाहरूबाट आम नागरिकले प्रत्यक्ष रूपमा कस्तो प्रतिफल पाइरहेका छन्। आउनुहोस् यो विशेष रिपोर्ट हेरौँ।
यो खानेपानीको अवस्था भनेको अहिले अब पाइपलाइन बिछाउने काम भइरहेछ, सुचारू हुने, निकै नै छिटो सुचारू हुने सम्भावना देखिरहेको छ र यतिको शुद्ध खानेपानीहरू पाउने हामीहरूले आशा पनि गरेको थिएनौँ र अहिले यो सफल भएको देखिँदाखेरि प्रदेश सरकारलाई धेरै नै धन्यवाद दिन चाहन्छु।
होइन, पहिलेको समस्या कतिको समस्या थियो तपाईँहरूलाई?
पहिलेको समस्या भनेको अब धेरै टाढादेखि पाइप बिछाएर आफैले कल यहाँ त्यहाँ मुहानबाट यहाँनिर ल्याएर कल गाड्नुपर्ने हुनाले अहिले अब यत्तिकै घर घरमा पाइप आएकोले हामीहरू सबैलाई एकदमै खुसी भएको छौँ।
जुन पहिलेको पानीभन्दा अब जुन क्लियर भएर पानी आउँछ, शुद्ध भएर पानी आउँछ, यसले कतिको स्वास्थ्य समस्याहरूलाई कसरी?
अब यसले पहिलेको भनेको कलबाट तलबाट पाइप धसाएर अब यहाँ पानी ट्याङ्कीबाट प्रशोधित भएर आउने पानीले हाम्रो स्वास्थ्यमा धेरै नै सकारात्मक उयो देखिन्छ। त्यही भएर यो एकदमै राम्रो काम हो प्रदेश सरकारको।
यो बजेट चाहिँ कहाँको हो?
बजेट भनेको प्रदेशबाटै आएको बजेट हो यो भनेको।
यो हो जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय सुनसरी। कोशी प्रदेश सरकार मातहतको यस कार्यालयले प्राविधिक रूपमा यस क्षेत्रमा के कस्ता कामहरू गरिरहेका छन् त? यसबारे बुझ्न हामी कार्यालय पुग्दा त्यहाँ कार्यरत इन्जिनियर पर्वत कार्कीले प्रदेश सरकारको लगानीमा सुनसरीमा उल्लेख्य कार्यहरू भइरहेको बताए। उनका अनुसार यस क्षेत्रको सबैभन्दा जटिल समस्याको रूपमा रहेको नदी नियन्त्रणलाई मुख्य प्राथमिकतामा राखेर काम भइरहेको छ। सुनसरी जिल्लामा कृषि उत्पादन वृद्धि, खेतीयोग्य जमिनको संरक्षण र बाढीजन्य जोखिम न्यूनीकरणका लागि यो कार्यालय निकै सक्रिय देखिएको छ। विशेष गरी साना तथा मध्यम स्तरका सिँचाइ र नदी नियन्त्रण योजना मार्फत स्थानीय समुदायलाई प्रत्यक्ष लाभ पुर्याउने प्रयास पनि भइरहेका छन्। इन्जिनियर कार्कीका अनुसार कार्यालयले सुनसरी मोरङ सिँचाइ आयोजनाको कार्यक्षेत्र बाहेकका अन्य स्थानहरूमा सिँचाइ तथा नदी नियन्त्रण सम्बन्धी योजनाहरू सञ्चालन गर्दै आएको छ।
नमस्कार, म पर्वत कार्की, जलस्रोत तथा सिँचाइ विकास डिभिजन सुनसरीको म इन्जिनियर हो। तपाईँले के अरे जिज्ञासा राखे अनुसार चाहिँ अहिले हाम्रो जिल्लामा चाहिँ हाम्रो कार्यक्षेत्र चाहिँ सुनसरी जिल्लाभरि पर्छ होइन। त्यसमा पनि हाम्रो चाहिँ सुनसरी मोरङ सिँचाइ आयोजनाको उसको अधिकार क्षेत्रदेखि बाहेकका स्थानहरूमा चाहिँ हामीले चाहिँ सिँचाइ प्लस नदी नियन्त्रण कार्यहरू गर्छौँ। र यो आर्थिक वर्षमा चाहिँ 82-83मा चाहिँ हामीसँग चाहिँ थुप्रै टुक्रै योजनाहरू धेरै छन् होइन। त्यसमध्ये तिनवटा योजना चाहिँ ठेक्का अन्तर्गत छन् भने अरू सबै योजनाहरू चाहिँ ससाना योजनाहरू नै छन् होइन। तिनवटा ठेक्का योजनामध्ये दुईवटा चाहिँ हाम्रो एडिबीबाट हो होइन, भने एउटा चाहिँ प्रदेश सरकार मार्फत सञ्चालन भइरहेको छ। अरू चाहिँ सबै टुक्रे योजना नै हो प्रदेश अन्तर्गतका।
अहिलेसम्म सम्पन्न भएको कार्ययोजनाहरू के के हो छन् तपाईँ?
आर्थिक वर्ष 82-83मा चाहिँ हामीसँग जम्मा 115वटा योजना छन् सिँचाइ र नदी नियन्त्रण गरेर, जसमध्ये चाहिँ अहिले हालसम्मको प्रगति भन्दा चाहिँ तपाईँको 115वटा योजनामध्ये हामी लगभग 115वटै योजनाको सम्झौता गरिसकेका छौँ होइन। जसमध्ये चाहिँ 105वटा स्थानमा चाहिँ काम रनिङ भइरहेछ भने 105 स्थान रनिङ पनि भइरहेछ, साथै सम्पन्न भइसकेका योजनाहरू चाहिँ 53 योजना चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ।
यसरी यो तपाईँको कार्ययोजनाहरू जुन बनेको छ, योबाट कतिजना लाभान्वित भएका छन् स्थानीय किसान लगायतका आम नागरिकहरूले एउटा कतिको सेवाहरू पाइरहेका छन् र कुन कुन क्षेत्रमा यो अहिलेसम्म सञ्चालनमा छ?
अब यस्तो हो, सुनसरी जिल्ला अन्तर्गत चाहिँ विभिन्न नगरपालिका र गाउँपालिका अन्तर्गत योजना छन् हाम्रो होइन। हामीले चाहिँ तपाईँको निश्चित यो फलाना गाउँपालिका फलाना नगरपालिकामा मात्रै योजनाहरू हालिएको पनि छैन, सकभर सबै गाउँपालिका नगरपालिका समेट्ने गरी नै हालिएका छौँ। तर धेरै जसो योजनाहरू चाहिँ अब तपाईँको यो नदी नियन्त्रणका योजनाहरू चाहिँ तपाईँको यो दक्षिणी भेगमा होइन, अब देवानगञ्ज भनौँ, हरिनगर भनौँ, कोशी गापे भनौँ, त्यस्तो यस्तो ठाउँमा चाहिँ सिँचाइको चाहिँ अलिक कम योजना हुन्छन् होइन, रहने प्र्याक्टिस रहेछ भनौँ न। र नदी नियन्त्रणका योजना चाहिँ यसमा बढी देखिन्छन् क्या। त्यस्तै गरी धरान क्षेत्रको धरान नगरपालिका कुरा गर्दाखेरि चाहिँ त्यसमा पनि धरानमा चाहिँ केही 5 र 6 वडामा चाहिँ सिँचाइको योजनाहरू छन् भने अन्य वडाहरूमा चाहिँ नदी नियन्त्रणका योजना बढी छन्। समग्रमा भन्नुपर्दा चाहिँ सिँचाइभन्दा पनि नदी नियन्त्रणका योजना बढी छन्।
चालु आर्थिक वर्ष 2082-83मा यस कार्यालय अन्तर्गत कुल 115वटा योजनाहरू सञ्चालनमा छन्। तीमध्ये 3वटा ठूला योजनाहरू ठेक्का प्रक्रिया मार्फत अगाडि बढाइएका छन् भने अधिकांश योजनाहरू साना तथा स्थानीय स्तरका उपभोक्ता समितिहरू मार्फत कार्यान्वयन भइरहेका छन्। यसैगरी 2वटा योजना भने EDB कार्यक्रम अन्तर्गत सञ्चालनमा रहेका छन्। चालु आर्थिक वर्षको कुल 115 योजनामध्ये हालसम्म 53वटा योजनाहरू सम्पन्न भइसकेका छन् भने यी योजनाहरूमा मुख्य गरी सिँचाइ, पूर्वाधार निर्माण तथा नदी नियन्त्रणका कार्यहरू समावेश छन्। कार्यालयका अनुसार अधिकांश योजनाहरू स्थानीय तहसँग आवश्यक समन्वय गरी कार्यान्वयन गरिएका हुन्। विशेष गरी नदी कटानबाट बढी प्रभावित क्षेत्रलाई प्राथमिकतामा राख्दै नदी नियन्त्रणका लागि कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यसमा तारजाली प्रयोग गरी तटबन्ध निर्माण गर्ने कार्यलाई जोड दिएको छ।
अब नदी नियन्त्रण योजना बढी हुँदाखेरि त्यसमा अब हामीसँग चाहिँ पर्याप्त बजेटहरू चाहिँ अब योजनाले भनेअनुसार बजेटहरू पर्याप्त हुँदैनन्। जस्तै 5 लाखको काम पनि गर्नुपर्छ होइन, 10 लाख काम पनि गर्नुपर्छ। म्याक्सिमम् हामीले गर्दै आएको यहाँ अहिलेको बजेट अनुसार चाहिँ 20 लाखसम्म योजना हामी गरेका छौँ। अब त्यो चाहिँ हामीले स्थान हेरेर काम गर्ने हो। अब स्थानमा प्रकोप अब तपाईँको ठुलो छ भने त्यसमा बजेट कम भइदिन्छ, अब थोरै मात्रै काम हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको अब यति नै अब कम्प्लिट हुने गरी यति नै काम, यति नै जनताले सुविधा पाएका छन् भनेर भन्नु ठ्याक्कै अप्ठ्यारो छ कि हामीलाई पनि।
जस्तो सुनसरी जुन मोरङ सिँचाइ योजना छ, त्यसै गरी हाम्रो मोरिया खोलाको जुन बाढी प्रकोपका कारण जुन किसानहरूको बाली नाली विस्थापित नै हुन्छ, घर नालीहरू घर पनि विस्थापित हुन्छ, यसलाई तपाईँ न्यूनीकरणका निमित्त यहाँहरूले के कस्ता कार्यक्रमहरू अगाडि ल्याउनु भएको छ, सार्नु भएको छ?
त्यसको लागि चाहिँ अब हाम्रो प्रदेश सरकार अन्तर्गत चाहिँ आपतकालीन शीर्षकमा चाहिँ पैसा अलिअलि आउँथ्यो, त्यसबाट हामीले जालीसाली बुन्ने काम चाहिँ गर्थ्यौँ होइन। पोहोर साल पनि हामीले जालीसाली बुनेर रातको जाली वितरण पनि गरेका हौँ। यसपालि पनि हामीले साउन भदौ महिनामै रातको जाली वितरण पनि गरिसकेका छौँ। तर अहिलेको सिनेरियो भन्नुपर्दाखेरि चाहिँ हामीसँग चाहिँ अहिले आपतकालीन पैसा पनि छैन होइन, र स्टकमा जाली पनि छैन। अब माथिबाट केही निर्देशन भयो, बजेट व्यवस्थापन भयो भने हामी जालीहरू पनि बुन्छौँ होइन, रातो जालीहरू स्ट्यान्डहरू पनि राख्छौँ र माग भएअनुसार हामी अब ठाउँ औचित्य अनुसार हामी दिएका पनि छौँ।
आर्थिक वर्ष 81 र 82 का कार्ययोजनाहरू विषयवस्तुमा थोरै जानकारी गराइदिनु न।
81 82 कि 82 83
81 82 गएका, 81 82 का।
पोहोर साल
हजुर।
होइन, पोहोर साल त अब मैले त रेकर्डै हेर्नुपर्छ होइन, अहिले मैले ठ्याक्कै भन्न सक्दिनँ यो चाहिँ। अब आर्थिक वर्ष 81-82 को कुराकानी गर्नुपर्दाखेरि चाहिँ हामीसँग चाहिँ प्रदेश सरकार अन्तर्गत चाहिँ दुईवटा शीर्षकमा पैसा आएको थियो होइन। एउटा चाहिँ नदी नियन्त्रण, एउटा चाहिँ सिँचाइसँग सम्बन्धित हो होइन। जसमध्ये चाहिँ सिँचाइ अन्तर्गत चाहिँ हामीसँग 15 करोड 12 लाख 33 हजार रुपियाँ बजेट थियो भने त्यसमा चाहिँ हाम्रो वित्तीय प्रगति 90% र भौतिक प्रगति 95% थियो होइन। त्यसमा चाहिँ हामीले लगभग लगभग तपाईँको नयाँ सिँचाइ आयोजना अन्तर्गत सबै गरेर चाहिँ हामीले 250 हेक्टर जमिनमा चाहिँ सिँचाइ सुविधा पुर्याएका थियौँ होइन। त्यसै गरी नदी नियन्त्रणतर्फ चाहिँ प्रदेश सरकार अन्तर्गत चाहिँ 14 करोड, सरी माफ गर्नुहोला, 6 करोड 70 लाख रुपियाँ विनियोजन भएको थियो। जसमध्ये हाम्रो चाहिँ वित्तीय प्रगति 88% र भौतिक प्रगति 92% होइन गरेर चाहिँ हामीले जम्मा लगभग चाहिँ 420 मिटरको तटबन्ध वाल सबै जोडेर तटबन्ध वालको चाहिँ निर्माण गरेका थियौँ।
वर्षेनी हुने कटान र बाढीबाट खेतीयोग्य जमिन तथा मानव बस्ती जोगाउन यस्ता संरचनाहरू निकै प्रभावकारी मानिन्छन्।
कार्यालयबाट सञ्चालन हुने अधिकांश योजनाको लागत 5 लाखदेखि 20 लाख रुपैयाँसम्म हुने भएकाले सोही अनुसारका साना तथा मध्यम स्तरका संरचनाहरू निर्माण गरिँदै आएको छ। विगतका वर्षहरूमा प्रदेश सरकारको आपतकालीन शीर्षक अन्तर्गत प्राप्त बजेटबाट तारजाली बुन्ने तथा विपद पीडितलाई राहत वितरण गर्ने कार्यक्रम सञ्चालन गरिएको थियो भने गत आर्थिक वर्षमा पनि कार्यालयले यी कार्यहरूलाई निरन्तरता दिएको थियो। तर यस आर्थिक वर्षमा प्रदेश सरकारले आपतकालीन शीर्षकमा बजेट विनियोजन नगरेका कारण त्यस्ता केही कार्यक्रमहरू प्रभावित भएका छन्। यद्यपि सुनसरीका विभिन्न नदी क्षेत्रमा आवश्यक तारजाली निर्माणको काम सम्पन्न भइसकेको छ भने अन्य योजनाहरू पनि यति बेला अन्तिम चरणमा पुगेका छन्। यदि गत आर्थिक वर्ष 2081-82 को प्रगतितर्फ हेर्ने हो भने प्रदेश सरकारबाट सिँचाइ तथा नदी नियन्त्रण शीर्षकमा उत्साहजनक बजेट र प्रगति प्राप्त भएको देखिन्छ।
खानेपानीको भन्नुपर्दाखेरि धेरै नै समस्या हामीलाई। अब यहाँनिर यो खानेपानी आएर हामीलाई धेरै खुसी भएको छ, नत्र यो हाम्रो जति यहाँ शिवनगरमा कल छ देख्नुहुँदैछ सबै हामीले उता चाहिँ तानेर ल्याएको पाइप लगाएर
तपाईँहरूले आफै श्रमदान गर्नुभएको छ?
आफैले हामीले।
ए, यो कतिको पानीको कतिको अभाव छ नि यहाँ, कतिको त्यो समस्या तपाईँहरूले खेप्दै हुनुहुन्छ?
पानीको धेरै
तपाईँहरू भनेको महिला, तपाईँहरूले खानको लागि अति आवश्यकै हुनुपर्छ, किचनमा पनि पानी चाहिन्छ नै चाहिन्छ, लुगा धुनलाई चाहिन्छ, भाँडाकुँडा माझ्नलाई समेत तपाईँले पानी चाहिन्छ।
चाहिन्छ, खानालाई चाहिन्छ, हरेक चिजमा भन्नुपर्दा हरेक चिजमा हामी महिलालाई हरेक चिजमा चाहिन्छ पानीको। तर पानीको
के ट्युबवेलबाट साध्य भयो नि तपाईँहरूको समस्याहरू समाधान भएन?
हामीलाई
ट्युबवेलबाट समस्याको समाधान भएन त्यसो भए?
हामीलाई यो उयसबाट पनि यो जति हामीले दुःख गरेर हामीले पानी ल्यायौँ त्यसले पनि हामीलाई अलिक उयो भएन। अब यो खानेपानी आउँदैछ, हामी धेरै नै धेरै खुसी छौँ। अब
यो बजेट कहाँको चाहिँ केही थाहा छ तपाईँलाई?
यो बजेट कहाँबाट यो के भन्छ, यो बजेट हामी उहाँ परदेशबाट दिनुभएको छ।
अहिले तपाईँहरूको अब पाइप जुन अहिले गाडिरहेको अवस्था छ, तपाईँहरूको कतिको खुसी हुनुहुन्छ? तपाईँको गाउँमा अब तपाईँको घर घरमा पानी आइरहेछ, शुद्ध पानी आइरहेछ, खाने पानी आइरहेछ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
खुसी एकदम धेरै नै खुसी छु। अब खानेपानी अब घर घर पुग्दा त अब जो पनि खुसी त भइहाल्छ नि, अब खुसी हुँदा पनि धेरै खुसी।
सिँचाइतर्फ विनियोजित 15 करोड 12 लाख 33 हजार रुपैयाँ बजेटबाट 90% वित्तीय र 95% भौतिक प्रगति हासिल भएको कार्यालयको तथ्याङ्कले बताउँछ। यस अवधिमा नयाँ सिँचाइ प्रणाली मार्फत 250 हेक्टरभन्दा बढी खेतीयोग्य जमिनमा सिँचाइ सुविधा समेत विस्तार गरिएको थियो। यस्तै नदी नियन्त्रणतर्फ प्रदेश सरकारले विनियोजित गरेको 6 करोड 69 लाख रुपैयाँ बजेटबाट 88% वित्तीय र 92% भौतिक प्रगति हासिल भएको थियो। यस अवधिमा विभिन्न नदी क्षेत्रमा कुल 420 मिटर पक्की तटबन्ध निर्माण गरी बस्ती तथा कृषियोग्य जमिनको सफल संरक्षण गरिएको थियो। सीमित स्रोत साधन बजेटका बावजुद जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय सुनसरीले सिँचाइ विस्तार, नदी नियन्त्रण तथा कृषकको जीवनस्तर सुधारका लागि निरन्तर काम गरिरहेको छ। स्थानीय तहसँगको बलियो सहकार्य, प्रभावकारी योजना कार्यान्वयन र समयमै पर्याप्त बजेट व्यवस्थापन हुन सक्ने आगामी वर्षहरूमा अझ धेरै क्षेत्रलाई सिँचाइ सुविधा उपलब्ध गराउन र नदी कटानको जोखिमबाट सुरक्षा प्रदान गर्न सकिने अपेक्षा गरिएको छ। यस विषयमा भएका कामहरू प्रभावकारी रूपमा कार्यान्वयन भएका छन् वा छैनन् भन्ने बुझ्न हामी विभिन्न कार्यक्रम स्थलमा भएका क्षेत्रतर्फ पुग्यौँ।
म सुधारलाल चौधरी, मधेली खानेपानी अध्यक्ष।
अहिले जुन खानेपानी बनिरहेको छ, निर्माण अवस्थामा छ, यो कहिले सुचारू हुन्छ?
यो हाम्रो यो 84 लास्टसम्ममा हामी जनतालाई पानी खुवाउने आश लिएको छौँ। त्यति बेला कन्फर्मै सायद पानी खुवाउँछौँ।
यहाँ पानी खानेपानीको के किन आवश्यकता पर्यो?
यहाँ अब खानेपानीको आवश्यकता अब स्वच्छ पानी खाने भनेर होइन, जनताहरू अब ट्युबवेलको लेभल चाहिँ 100-150, त्यसमा त्यो विभिन्न अब बिना जाँच नगरिकन खान्थ्यो, त्यसबाट चाहिँ अब बिरामी यताउति हुन्छ, रोग व्याधि लाग्छ भनेर त्यो हिसाबले स्वच्छ पानी जनतालाई खुवाउँ भनेर यो चाहिँ एउटा खानेपानीको आयोजना सुरुवात गरौँ र जनतालाई स्वच्छ पानी खुवाउँ भनेर।
जनताले के भनिरहेछ अहिले, कतिको खुसी हुनुहुन्छ?
अब जनताले त अब कतिपय हामी पानी स्वच्छ पानी खाउँ, कतिपय अब बिल बढी लाग्छ कि के भर्नुपर्छ, अब महिनै पछि बिल लाग्छ अरे, यसमा पनि चार्ज, हामी निम्न वर्गको खान सक्छौँ कि सक्दैनौँ भनेर त्यस्तो मनसाय छ। अब हुने खानेहरू त हामी स्वच्छ पानी खान्छौँ भनेर हामीलाई छिटोभन्दा छिटो चाहिँ अलिक पानी दिँदा चाहिँ हामीलाई राम्रो हुन्थ्यो भनेर आश बोकिरहेछ।
अहिलेसम्म कति प्रतिशत काम तपाईँहरूको सकिसकेको छ?
अहिले हाम्रो काम चाहिँ सबै थोक भइसकेको छ, दुईवटा बोर्डिङ चाहिँ भइसकेको छ। अनि यो ट्रान्सफर्मरको पनि यो के अरे हाम्रो दुईवटा उ गरेको छ। यही भनौँ न यो जेठ मसानभित्र त्यो ट्रान्सफर्मर पनि हुन्छ। पाइप हाउसको पनि त्यहाँ काम भइरहेछ, त्यो पनि पाइप हाउसको त्यो बिल्डिङ पनि यही 20 गतेभित्रमा यो असार 20 सम्ममा कम्प्लिट हुन्छ।
यो बजेट कहाँको र के भन्न चाहनुहुन्छ?
यो बजेट चाहिँ प्रदेश सरकार इटहरी सब डिभिजनबाट सञ्चालन भएको बजेट त त्यही प्रदेश सरकारको हो। त्यहाँबाट चाहिँ अब त्यो विनियोजित रकम अफिसबाट नै सञ्चालन भएको।
आम नागरिकले भन्छ प्रदेशले केही पनि काम गर्दैन, केही पनि गर्दैन त्यसो
अब नगरेको भए अहिले 1 करोड 32 लाखको जति पाइप यहाँ भर्खर झरिसकेको छ, तपाईँहरू समक्ष यहाँ छँदैछ। अरू बाँकी काम चाहिँ अब यो ट्रान्सफर्मरको पनि हाम्रो आइसकेको छ र पम्प हाउसको पनि काम अब बिल्डिङ बन्दैछ, अब त्यसको मेसिन पनि यहाँ आइसकेको छ। अब छिटै हामी भनौँ न यो 84 भित्रमा पानी सप्लाई दिने लक्ष्य राख्छौँ।
भनेपछि प्रदेश सरकारले के भन्न चाहनुहुन्छ?
प्रदेश सरकार अब यस्तो निरन्तर बजेट हाम्रो अरूको हिसाबमा, अरू खानेपानीको हिसाबमा हाम्रो खानेपानीप्रति जुन एउटा सहानुभूति देखाएको छ, जुन बजेटको निरन्तरता दिएको छ, चाहिँ उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। जे वर्षैपछि हाम्रो मधेलीको जनताले सकभर यो 84 भित्रैमा चाहिँ पानी खान्छ जसो आश छ र सकभर हामी असारदेखि नै यो पाइपलाइन विस्तार गर्छौँ।
अन्तमा प्रदेश सरकारलाई समेटेर के भन्नुहुन्छ?
प्रदेश सरकारलाई त अब के भन्नु, हाम्रो जुन यो मधेली खानेपानीमा जुन एउटा यो भनौँ न कामको तीव्रताले गर्दा द्रुत गतिको हिसाबले काम हुँदा उपभोक्ता समितिको निरन्तरता यो प्रति माने चाहना भावना भएकोले निरन्तरताको हिसाबले जुन उहाँहरूले जुन बजेट यहाँ हाल्नु भएको छ, उहाँलाई त खानेपानी मधेलीको तर्फबाट उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
त्यहाँ स्थानीय बासिन्दाहरूसँग कुरा गर्दा खानेपानी क्षेत्रमा कोशी प्रदेश सरकारले गरेको कामप्रति उनीहरूले सकारात्मक प्रतिक्रिया समेत दिए। एक स्थानीय बासिन्दाले भने, हामीले यस्ता काम वास्तवमै हुन्छ भन्ने अपेक्षा गरेका थिएनौँ। कोशी प्रदेश सरकारले घर घरमा सिंहदरबार भन्ने अवधारणालाई व्यवहारमा उतार्दै घर घरमा खानेपानीको सुविधा पुर्याइएको छ।
परिचय
यो मेरो नाम दीपनारायण चौधरी हो, गढी गाउँपालिका वार्ड नम्बर 1 मधेली भन्छन्। अहिले खानेपानी नै भयो यो त। यो खानेपानी जुन अहिले हाम्रो निर्माण भएको छ नि, यो त पहिले यहाँ ठुलो खाल्टो थियो। यहाँ मान्छेहरूले किसानहरूले पाटाहरू गोड्ने काम गर्थ्यो, यहाँ पाटाहरू निकाल्ने काम गर्थ्यो। अनि त्यही खाल्टोलाई हामीले यसलाई चाहिँ सदुपयोगमा ल्याउँ भनेर अनि माटो पुरिएर यसमा खानेपानी निर्माण गर्न लागेको हो। पहिला नभए यहाँ त बस्ती बसिहाल्थ्यो होला। कमसेकम सरकारले त जोगियो यो जग्गा। यो जग्गा जोगिएर अहिले हाम्रो खानेपानीको जुन ट्याङ्की छ त्यो पनि निर्माण भइसकेको छ, कम्पाउन्ड हल पनि भइसकेको छ, करिब करिब भवन पनि निर्माण भइसकेको छ, यहाँको फिल्टरहरू भइसकेको छ, पाइपहरू झरिसकेको छ। अब पाइपहरू जोइन्टिङ गर्न खनेर उसमा के अरे गाउँतिर वितरण गर्न मात्रै बाँकी रहेको छ। अरू खाने पानीको भन्दा नि हाम्रो यो जुन मधेलीको छ गढी गाउँपालिका वार्ड नम्बर 1 को हाम्रो यो काम अहिले छिटो र छरितो अवस्थामा भइरहेको छ। यदि यो अवस्थामा भइरह्यो भने हामीले 1 वर्ष अथवा 1.5 वर्षभित्रमा पानी खान पाउँछौँ होला जस्तो मलाई लागेको छ।
यो बजेट कहाँको हो त्यो विषयमा जानकारी गरिदिनु न। अनि प्रदेश सरकारले के भन्न चाहनुहुन्छ?
यो प्रदेश सरकारबाट आएको बजेट हो। पहिले अलिक थोरै थियो अनि त्यसैमाथि थप्दै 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 अहिले यो चाहिँ निर्माण भएको हो। हामीले जाने अनुसार यति चाहिँ जानेको छ।
प्रदेश सरकारले के भन्न चाहनुहुन्छ? तपाईँहरूले शुद्ध पानी खानुहुन्छ अब केही दिनपछि?
होइन, अब यो प्रदेश सरकारले के भने हामी जनतालाई सबैजनाले चाहिँ शुद्ध पानी खान पाओस्, बजारमा मात्र नभएर यो गाउँको मान्छेले पनि शुद्ध पानी खान पाओस्, अरू अरू रोगबाट जोगिन सकोस् भन्ने इच्छाले यो चाहिँ खानेपानी निर्माण जुन गाउँ गाउँमा थाल्नु भएको छ, यो खास गरेर हामी जनताकै लागि गरेको हो। यो सोचाइ पनि राम्रो हो, हामी पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
अहिले खानेपानीका पाइपहरू घर घरसम्म आइपुगेका छन्, जसले हाम्रो दैनिक जीवनलाई सहज बनाएको छ। स्थानीयवासीका अनुसार प्रदेश सरकारले यस पहलले खानेपानीको पहुँच विस्तार गर्नुका साथै नागरिकको जीवनस्तर सुधार गर्न महत्त्वपूर्ण योगदान समेत पुर्याइएको छ।
दर्शकबिन, यस विषयको थप विश्लेषण र वस्तुस्थिति बुझ्न हामी सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका स्थित खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पुग्यौँ। सुनसरी र मोरङका हजारौं नागरिकलाई सुरक्षित तथा गुणस्तरीय खानेपानी उपलब्ध गराउने लक्ष्यसहित यस कार्यालयले चालु आर्थिक वर्षमा व्यापक रूपमा आयोजनाहरू सञ्चालन गरिरहेको छ। कार्यालय प्रमुख विकास काफ्लेका अनुसार हाल सुनसरी र मोरङ जिल्लामा गरी कुल 176वटा खानेपानी आयोजनाहरू सञ्चालनमा छन्। तीमध्ये 6वटा सङ्घीय सरकार र 170वटा प्रदेश सरकार अन्तर्गतका आयोजना हुन्। आर्थिक वर्ष 2082-83 मा अधिकांश आयोजनाहरू निर्माणको चरणमा छन्। कार्यालयका अनुसार आयोजनाको सङ्ख्या धेरै भए पनि बजेट सीमित भएकाले अधिकांश योजनाहरू बहुवर्षीय रूपमा सञ्चालन भइरहेका छन्। निर्माणाधीन आयोजनाहरूबाट सकेसम्म छिटो नागरिकलाई खानेपानी सेवा उपलब्ध गराउनु नै आफ्नो मुख्य प्राथमिकता रहेको कार्यालयले जनाएको छ।
अहिले हाम्रो यो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय सुनसरीबाट सुनसरी र मोरङ जिल्लाको गरी अहिले 176वटा आयोजनाहरू सञ्चालन भइरहेको छन् यहाँ। जसमध्ये सङ्घीय सशर्त अन्तर्गतको आयोजनाहरू जम्मा 6वटा आयोजनाहरू अगाडि बढिरहेका छन् भने अन्य सबै प्रदेशतर्फको 170वटा आयोजनाहरू सञ्चालन भइरहेका छन्।
यसमा सम्पन्न भएका आयोजनाहरू कति छन्?
अहिले अब यहाँ हामीलाई एउटा समस्याको विषय चाहिँ के छ भने हाम्रो आयोजना सङ्ख्या नै अत्यधिक भएको हुनाले अहिले हाम्रो सम्पन्न भइसकेको आयोजनाहरू चाहिँ वास्तवमा छैन, किनभने बजेट विनियोजन चाहिँ न्यून भएको र धेरैवटा आयोजनामा चाहिँ बजेट हामीले सन्तुलित रूपले राख्नुपर्ने भएको हुनाले अहिले यसै आर्थिक वर्षमा चाहिँ सम्पन्न हुने खालको आयोजनाहरू चाहिँ छैन। क्रमशः अहिले हामीले आयोजनाहरूमा चाहिँ पानी सञ्चालन कसरी गर्न सकिन्छ, कम्तीमा जनताहरूलाई खानेपानीको सेवा चाहिँ सुरुवात गराइहाल्नुपर्छ भन्नेमा हामी लागेका छौँ। यसरी खानेपानीको सुरुवात गर्ने गरी अहिले बहुवर्षीय आयोजनाहरू हाम्रा 5वटा सञ्चालन भएका छन्, जसमध्ये सुनसरीको शिवनगर खानेपानी आयोजना, डुम्रा खानेपानी आयोजना र मदेली खानेपानी आयोजनाहरूमध्ये पनि शिवनगर खानेपानी आयोजना र मदेली खानेपानी आयोजनाको काम चाहिँ निकै द्रुत गतिमा अगाडि बढेको छ। सम्भवतः हामी यसै आर्थिक वर्षको अन्तमा नभए पनि अर्को आर्थिक वर्षसम्ममा त्यहाँ हामी चाहिँ शुद्ध ट्रिटमेन्ट सहितको पानी हामी उपलब्ध गराउने प्रबन्ध हामीले गरेको छौँ।
आर्थिक वर्ष 81-82 को उपलब्धिहरू बारेमा पनि जानकारी गरिदिनु न।
अब यो अहिले हाम्रो चलिरहेको आर्थिक वर्ष चाहिँ यो 82-83 को आर्थिक वर्ष हो। अब हाम्रो आउँदै गरेको चाहिँ 83-84 को आर्थिक वर्ष हो। हामीले यो अहिले यो आर्थिक वर्षमा सकेसम्म बहुवर्षीय आयोजनाहरूमा बढी प्राथमिकता दिएको छौँ। जुन मैले अहिले यहाँलाई भने 3वटा आयोजनामा चाहिँ हाम्रो बहुवर्षीय आयोजनाहरू सुनसरीका, त्यस्तै गरी तपाईँको बाहुनी र मरिया बक्रा खानेपानी आयोजना जुन मोरङ जिल्लामा पर्छ, यो आयोजनाहरूमा चाहिँ ओभर ट्याङ्की निर्माण गर्ने गरी हामीले चाहिँ बजेट विनियोजन यसपालि गरेको छौँ। अब यो आर्थिक वर्षमै सो बजेटले नभ्याए तापनि अर्को आर्थिक वर्षसम्ममा हाम्रो लक्ष्य अनुसार त्यो ट्याङ्की हामी सम्पन्न गर्छौँ र सुनसरी र मोरङ जिल्लाका तल्लो भेग साथसाथै माथिल्लो भेगमा चुरे भावरको रेजमा पनि धेरैवटा साना साना प्रकृतिका आयोजनाहरू छन्। ती साना साना प्रकृतिका आयोजनाहरूबाट पानी सञ्चालन भइरहेका छन्। अब हामीले यो आउँदो 83-84 को आयोजनामा चाहिँ हाम्रो कार्यक्रममा चाहिँ त्यस्ता सानातिना आयोजनाहरू जुन चुरे भावर क्षेत्रमा चाहिँ रहेका छन् र धेरै वर्षदेखि अलपत्र परेका आयोजनाहरू छन्, यिनीहरूलाई सम्पन्न गर्ने गरी बजेट विनियोजन गर्नुपर्छ भन्ने हाम्रो अफिसको साथै हाम्रो खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालयको पनि त्यस्तो किसिमको धारणा अहिले आइरहेको छ र हामी सकेसम्म आयोजनाहरूलाई चाहिँ सम्पन्न गर्ने गरी अगाडि बढ्दैछौँ। र यसै आर्थिक वर्षमा चाहिँ हामीले धरान खानेपानीको लागि पनि 3वटा डिप ट्युबवेल मार्फत त्यहाँ इलेक्ट्रोमेकानिकलको उपकरणसहित जडान गरेर चाहिँ धरानमा अहिले चलिरहेको खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्डले चलाइरहेको खानेपानीमा हाम्रो 50 लाख दैनिक लिटर खानेपानी पनि हामीले प्रदेश सरकार खानेपानी तथा सिँचाइ मन्त्रालयको सहयोगमा निर्माण भएको संरचनाबाट त्यहाँलाई खानेपानीको उपलब्धतामा केही थप टेवा प्रदेश सरकारले दिन सकेको छ। वास्तवमा यो भनेको तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार बिचको जुन एउटा समन्वयात्मक कार्य हो, यो चिज चाहिँ हामीले यहाँ प्र्याक्टिस पनि गरिरहेका छौँ, हामीले त्यसलाई अगाडि पनि बढाइरहेका छौँ।
अहिले यो खानेपानी संस्थाले कति घर दूरी अथवा कति नागरिकहरूले सेवा दिइरहेका छन्?
अब अहिले हाम्रो तथ्याङ्कको हिसाब किताबबाट कुरा गर्दा त वास्तवमा हामीले 90% भन्दा माथिलाई आधारभूत खानेपानीको सेवा उपलब्ध गराउन सकेका छौँ भने अहिले 20% भन्दा कमै जनसङ्ख्यालाई हामीले शुद्ध खानेपानीको चाहिँ व्यवस्था उपलब्ध गराउन सकेको छौँ, जुन चाहिँ ट्रिटमेन्ट प्लान्ट सहितको पानीमा कुनै पनि जीवाणुहरू, कुनै पनि कीटाणु नभएको र नेपाल खानेपानी गुणस्तर मापदण्डले तोकेको अनुसारको त राष्ट्रिय लक्ष्य अनुसार नै हामी अहिले 20% भन्दा पनि कममै छौँ भने बेसिक वाटर जुन आधारभूत खानेपानी छ त्यो चाहिँ हाम्रो 90% भन्दा बढी नै छ। अब हामीले यो आउँदो 83-84 को आयोजनामा चाहिँ हाम्रो कार्यक्रममा चाहिँ त्यस्ता सानातिना आयोजनाहरू जुन चुरे भावर क्षेत्रमा चाहिँ रहेका छन् र धेरै वर्षदेखि अलपत्र परेका आयोजनाहरू छन्, यिनीहरूलाई सम्पन्न गर्ने गरी बजेट विनियोजन गर्नुपर्छ भन्ने हाम्रो अफिसको साथै हाम्रो खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालयको पनि त्यस्तो किसिमको धारणा अहिले आइरहेको छ र हामी सकेसम्म आयोजनाहरूलाई चाहिँ सम्पन्न गर्ने गरी अगाडि बढ्दैछौँ। र यसै आर्थिक वर्षमा चाहिँ हामीले धरान खानेपानीको लागि पनि 3वटा डिप ट्युबवेल मार्फत त्यहाँ इलेक्ट्रोमेकानिकलको उपकरणसहित जडान गरेर चाहिँ धरानमा अहिले चलिरहेको खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्डले चलाइरहेको खानेपानीमा हाम्रो 50 लाख दैनिक लिटर खानेपानी पनि हामीले प्रदेश सरकार खानेपानी तथा सिँचाइ मन्त्रालयको सहयोगमा निर्माण भएको संरचनाबाट त्यहाँलाई खानेपानीको उपलब्धतामा केही थप टेवा प्रदेश सरकारले दिन सकेको छ। वास्तवमा यो भनेको तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार बिचको जुन एउटा समन्वयात्मक कार्य हो, यो चिज चाहिँ हामीले यहाँ प्र्याक्टिस पनि गरिरहेका छौँ, हामीले त्यसलाई अगाडि पनि बढाइरहेका छौँ।
अहिले यो खानेपानी संस्थाले कति घर दूरी अथवा कति नागरिकहरूले सेवा दिइरहेका छन्?
अब अहिले हाम्रो तथ्याङ्कको हिसाब किताबबाट कुरा गर्दा त वास्तवमा हामीले 90% भन्दा माथिलाई आधारभूत खानेपानीको सेवा उपलब्ध गराउन सकेका छौँ भने अहिले 20% भन्दा कमै जनसङ्ख्यालाई हामीले शुद्ध खानेपानीको चाहिँ व्यवस्था उपलब्ध गराउन सकेको छौँ, जुन चाहिँ ट्रिटमेन्ट प्लान्ट सहितको पानीमा कुनै पनि जीवाणुहरू, कुनै पनि कीटाणु नभएको र नेपाल खानेपानी गुणस्तर मापदण्डले तोकेको अनुसारको त राष्ट्रिय लक्ष्य अनुसार नै हामी अहिले 20% भन्दा पनि कममै छौँ भने बेसिक वाटर जुन आधारभूत खानेपानी छ त्यो चाहिँ हाम्रो 90% भन्दा बढी नै छ।
सोही अनुरूप अहिले विभिन्न स्थानमा खानेपानी वितरणको तयारी तीव्र पारिएको देखिन्छ। खानेपानी आयोजना सुरु भएसँगै स्थानीयवासीमा उत्साह देखिएको छ। योजनाबाट लाभान्वित स्थानीय एक महिलाले आफ्नो मूल भाषामा खुसी व्यक्त गर्दै भनिन्, हाम्रा सब बहुत खुसी भेलिए, अर्थात् हामीहरू धेरै खुसी भएका छौँ। विगतको कष्ट सम्झिँदै उनले थपिन्, पहिले खानेपानीको निकै समस्या थियो, धेरै टाढादेखि पाइप जोडेर पनि ल्याउनु पर्ने विडम्बनापूर्ण अवस्था थियो, तर अहिले प्रदेश सरकारले खानेपानीको योजना ल्याएपछि हाम्रो दुःख हटेको छ। गाउँमै पानीको सुविधा पुर्याइदिएको भन्दै उनले कोशी प्रदेश सरकारलाई धन्यवाद र कृतज्ञता समेत व्यक्त गरिन्।
आन्टी नमस्कार।
नमस्कार।
अखनी अहाँके गाममे पानी खानेपानी बनि रहल छै, कते खुसी छियै?
एकदम खुसी छियै। हमरो के एकदम पानिके अभाव कम, एकदम कम छै। हमरो के एतेसँ तानि तानि कऽ गोटे गाँ पानि लऽ जाइ छियै। एलै तऽ हमके एकदम खुसी छियै। तनुआ पानि पियै छियै हमरा आरके, पाइप तानि तानि कऽ कहाँसँ कहाँ लऽ जाइ छियै। कखनो या टुटि जाइ छै, फुटि जाइ छै, बड़ा मुश्किल पानिके ढोबैके। हमरो आरके एकदम दुःख होइ छै पानिके। एकदम खुसी लागल एलै तऽ, ई एलै तऽ हमरो आरके हमरे घर लग नजदीक पड़लै, एकदम खुसी लागल हमरा।
सब गोरे खुसी लागलै, खुसी होना चाही। उ कथी कहै छै तऽ सबके लागि छियै बढ़िआँ। एहिठिना एलै तऽ हमरो आरके आब एहिसँ ऊपर हमरो आरके बाल बच्चाके लागि नीक हेतै। हमरो आरके कतेक दिन रहबै, हमरो आओर खुशी भेलियै, आओर बाल बच्चाके नीक भेलै। कथी कहै छै तऽ खुशी भेलै, हमर धियापुता आरके भविष्य बनलै, पानिके सुविधा भेलै। धन्यवाद। एहिना दुइ शब्द राखि धन्यवाद।
कार्यालयका अनुसार सुनसरी र मोरङका तराई तथा चुरे भवरका क्षेत्रका धेरै साना खानेपानी आयोजनाहरू सञ्चालनमा आइसकेका छन्। यद्यपि केही आयोजनाहरू लामो समयदेखि अधुरै अवस्थामा रहेकाले आगामी आर्थिक वर्षमा तिनलाई सम्पन्न गर्ने गरी बजेट व्यवस्थापन आवश्यक रहेको धारणा कार्यालय र मन्त्रालय दुवैको छ। चालु आर्थिक वर्षको महत्त्वपूर्ण उपलब्धिमध्ये धरानको खानेपानी व्यवस्थापनमा गरिएको सहयोग पनि एक हो। प्रदेश सरकारको सहयोगमा त्यहाँ पनि 3वटा डिप ट्युबवेल निर्माण गरी आधुनिक उपकरण जडान गरिएको छ। यसबाट धरानमा दैनिक करिब 50 लाख लिटर खानेपानी थप आपूर्ति हुने व्यवस्था मिलाइएको छ, जसले लामो समयदेखि खानेपानी अभाव झेल्दै आएका धरानवासीलाई ठूलो राहत पुगेको कार्यालयको दावी छ। हाल सुनसरी र मोरङमा 90% भन्दा बढी जनसङ्ख्याले आधारभूत खानेपानी सेवा प्राप्त गरिरहेका छन्, तर ट्रिटमेन्ट प्लान्ट मार्फत प्रशोधित शुद्ध खानेपानी प्राप्त गर्ने जनसङ्ख्या भने अझै पनि 20% भन्दा कम छ। त्यसैले नेपाल सरकारले निर्धारण गरेको खानेपानी गुणस्तरीय मापदण्ड अनुसार सुरक्षित र जीवन रहित पानीको पहुँच विस्तार गर्नु अहिलेको प्रमुख चुनौती रहेको कार्यालयले जनाएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका अनुसार आगामी वर्षहरूमा अधुरा तथा अलपत्र आयोजनाहरूलाई सम्पन्न गर्दै प्रत्येक नागरिकसम्म सुरक्षित, स्वच्छ र गुणस्तरीय खानेपानी पुर्याउने लक्ष्यका साथ काम अगाडि बढाइएको छ। यी बहुवर्षीय आयोजनाहरू सम्पन्न भएसँगै सुनसरी र मोरङका हजारौं नागरिकले शुद्ध र प्रशोधित खानेपानी सेवा प्राप्त गर्ने अपेक्षा गरिएको छ। सीमित स्रोत साधन र बजेटका बावजुद जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय सुनसरीले सिँचाइ विस्तार, नदी नियन्त्रण तथा कृषकको जीवनस्तर सुधारका लागि निरन्तर काम गरिरहेको छ। स्थानीय तहसँगको सहकार्य, प्रभावकारी योजना कार्यान्वयन र समयमै बजेट व्यवस्थापन हुन सके आगामी वर्षहरूमा अझ धेरै क्षेत्रमा सिँचाइ सुविधा पुर्याउन र नदी किटानको जोखिमबाट सुरक्षा प्रदान गर्न सकिने अपेक्षा गरिएको छ। वास्तवमै कृषि उत्पादन वृद्धि र नदीजन्य जोखिम न्यूनीकरणका लागि सुदृढ पूर्वाधार निर्माण आजको अपरिहार्य आवश्यकता हो।
यहाँको परिचय पाउन।
मेरो नाम दुलारचन्द चौधरी, म उपाध्यक्ष छु।
के को उपाध्यक्ष हुनुहुन्छ तपाईँ?
शिवनगर खानेपानीका उपाध्यक्ष।
अहिले जुन खानेपानी जुन निर्माणाधीन अवस्थामा छ, यो कहिलेसम्ममा तपाईँले सञ्चालन गरेर जनतासम्म हस्तान्तरण गर्नुहुन्छ पानी?
हाम्रो डिभिजनले त दसैँ तिहारको बिचमा यसो हामी पानी खुवाउँछु भनेर के अरे अब डिभिजनले भनिरहेछ।
अनि तपाईँहरूको के छ निर्णय? अब पानी ट्याङ्की त बनिसक्यो, अब बन्नेवाला छ, बनि नै हाल्छ भन्ने छ नै, तर यसलाई व्यवस्थित र कार्यान्वयन रूपले के कस्ता निर्णयहरू तपाईँ सामाजिक रूपमा गर्नुभएको छ?
हजुर, हामी त एकदम सहज रूपले हामी गरेको छौँ होइन। हामी सहज रूपले हामी गइरहेको छौँ अहिलेसम्म। हामी सकभर हामी कसैलाई दुःख नहोस्, कसैको घरबार नटुटोस्, छानी छपरा त जान्छ नै अलिअलि, त्यही हामी उद्देश्य लिएर हामी सबै समितिले सल्लाह गरेर हामी लाँदैछौँ। हामी पाइप
यो पानी ट्याङ्की निर्माण भइसकेपछि जनताहरू कतिका अहिले निर्माणाधीन अवस्थामै हुँदा पनि जनताहरूले कति अपेक्षा गरेका छ र कति खुसी छन् अहिले?
अहिले त धेरै खुसी छ, किनभने यो पानीको यहाँ हकार छ हाम्रो यो के अरे रामधुनी 2मा। अब यो रामधुनी 2मा पानीको हकारले कारणले अहिले सबै खुसी भइरहेको छ।
कति यहाँ घरधुरी छन् र यो पानी ट्याङ्कीबाट कतिजनाले लाभान्वित हुनेछन्, सेवा लिनेछन् यो पानीबाट? पानी
घर धुरी कति होला नि? 3000 जति होला।
तपाईँहरूले पुर्याइदिनुहुन्छ त्यसो भए?
पुऱ्याउँछौँ हामी।
पुर्याउनुहुन्छ। हस्,
समितिले एकदम पुरै प्रयास गरिरहेछ, हामी खट्दैछौँ।